पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको शुभकामना सन्देशमा दिएको राजनीतिक आह्वानले राजसंस्था पुनर्स्थापनाको वकालत गर्ने समूहहरूमा उत्साह थपेको छ। उनले देश र जनताको रक्षाका लागि आफूलाई साथ दिन अपिल गर्दै दलहरूलाई आफ्नो त्यागलाई कमजोरी नठान्न चेतावनी दिएपछि राजावादीहरू निर्णायक सङ्घर्षको लागि तयार रहेको देखिन्छ। पूर्व राजाको शुभकामना सन्देशमा भनिएको छ, हामीले पहिल्यै पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। नेपालको उन्नतिका लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्छौँ। यस सन्देशलाई जोड दिँदै राजावादी अभियन्ता एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले खुसी व्यक्त गरेका छन्। प्रसाईले फेसबुकमा लेखेका छन्, अब भएन भनेर बस्ने होइन, राजा आफैले समेत तदारुकता देखाएको यो क्षण हामी सबै जुट्ने बेला हो। हेर्दा सुन्दर लागेर मिठो होला भनेर टिपेको फल विषाक्त निस्किएको थाहा पाएपछि पनि खायौँ भने असर गर्छ नै। त्यस्तै यो व्यवस्था पनि मिठो पौष्टिक सोचेको तर विषाक्त फल निस्कियो। यो विषाक्त व्यवस्था फालेर सारा नेपाली अट्ने, सिङ्गो नेपाल देखिने, राजा र वैदिक सनातन हिन्दू धर्मसहितको संवैधानिक राज संस्था र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जनतालाई सेतो हात्ती बनेको प्रदेश खारेज, समानुपातिक खारेज, धर्मनिरपेक्षता खारेज गरी हिन्दू राष्ट्रसहितको सुन्दर शान्त परिष्कृत नेपाल निर्माणको महाअभियानमा सबै जोडिन म सबै नेपाली नागरिकहरूलाई पुनः आह्वान गर्न चाहन्छु। जय नेपाल। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले फेसबुक मार्फत सबैलाई तयारी अवस्थामा रहन आह्वान गरेका छन्। उनी लेख्छन्, प्रजातन्त्र दिवसको उपलक्ष्यमा शुभ सन्देश प्राप्त, जो जहाँ छौँ त्यही स्थानमा रहनुका साथै तयारी अवस्थामा रहन अनुरोध गर्दछौँ। यो सन्देश सबैमा पुर्याउन अपिल गर्दछौँ। शाहीको यो स्ट्याटसको आशय बुझ्न खासै समस्या छैन। उनले पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिलाई जोड दिँदै फेसबुकमा यस्तो लेखेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको वर्तमान अवस्थाप्रति चिन्ता व्यक्त गर्दै आफ्नो नेतृत्वमा पुनः एकीकरणको आह्वान गरेपछि राजनैतिक वृत्तमा हलचल मचिएको छ। यो आह्वानलाई राप्रपा लगायतका राजावादी समूहले उत्साहपूर्वक स्वागत गरेका छन् भने अन्य दलहरू मौन छन्। राप्रपाका नेताहरूले पूर्व राजाको अभिव्यक्तिलाई साहसिक र देशभक्तिपूर्ण भन्दै यसलाई राष्ट्रिय एकता र प्रजातन्त्र सुदृढीकरणको अवसरको रूपमा लिएका छन्। तर पूर्व राजाको यो कदमले राजनीतिक स्थिरता र प्रजातन्त्रमा कस्तो प्रभाव पार्नेछ भन्ने कुरा अझै अनिश्चित छ। विभिन्न दल र समूहहरूको प्रतिक्रियाले आगामी दिनहरूमा राजनीतिक परिदृश्य कस्तो बन्नेछ भन्ने सङ्केत गर्नेछ।